तपाईको पिसाब पोलिरहन्छ भने अर्थात् पिसाब एकदमै कम्ती थोरै मात्र आउँछ भने, अड्किँदै आउँछ भने चाहिँ तपाईको लागि यो रामबाण हो। यसको नाम हो तपाईहरुको बेतलौरी र यसको गाना लिँदा पनि भयो तपाईहरुले र मात्रामा याद गर्नुपर्ने हुन्छ। र यसको जुन डाक्लाको जुन रस छ त्यो रस चाहिँ एक ग्लास तपाईले खाली पेटमा मिश्री मिलाएर खानुहोला। बस यसले पत्ता साफ गर्छ तपाईको रोगको, जुन पिसाबको रोग छ त्यसलाई एकदमै राम्रो गरेर जान्छ। खानुहोस् बेतलौरी। ले देखाएको यो ग्यास्ट्रिकको अचुक औषधि पादेलहरा भन्छौँ हामी, यसलाई के भन्छ कमेन्ट गर्नुहोला। र यसलाई खाने तरिका कसो भने यसको 5-6 पत्ता चाहिँ तेलमा एकदम कालो भइन्जेल खार्नुहोस् अनि खारिसकेपछि फुक्को भातसँग चाहिँ मोलेर खानुहोस् बिहान खाली पेटमा लगभग 10-15 दिन तपाईँको ग्यास्ट्रिक चट्टै निको पार्छ यसले। यसलाई भन्छ पादेलहरा। प्राणघातक रोगबाट बाँच्नलाई तपाईँले केही गर्नु पर्दैन। तपाईँको चाहिँ कलेजो सुन्यो भने यति गर्नुहोस्, यो जो देख्नुहुँदैछ भूमि आमला, यसको 3-3 पात दैनिक खानुहोस्। यसको यो फलसँग के, यो फलसँग छ नि, फलसँग यो 3-3 पात खानुहोस्। तपाईँले एक महिना खाँदै तपाईँलाई धेरै राम्रो भइहाल्छ। यसलाई मूत्र सम्बन्धी समस्या छ भने केही नगर्नुहोस्, यसको प्रतिदिन 2-3 यसको जुन गाना हुन्छ त्यो गाना चाहिँ कुचाएर चाहिँ कपडा छान गरेर खानुहोस् एक एक ग्लास खाली पेट, सफाचट तपाईँको मूत्र रोग। यसलाई भन्छ मोथेझार। यो के भन्नुभयो यसलाई?
हामी चाहिँ अब काले निङ्गुरे भनेर चिन्छौँ यसलाई है।
अच्छा, कालो निङ्गुरो, हजुर
र यसको हामीले पहिला पहिला चैत वैशाखको बेलामा सब्जी पनि खाने गर्छौँ लिङ्गुरे है।
हजुर हजुर।
यसको जुन चाहिँ यो जरा छ, जरा चाहिँ गाँठो गाँठो हुन्छ र त्यो चाहिँ हामीले तपाईँको यो मासी भन्ने रोग आजकल मान्छेहरूलाई त्यति थाहा हुँदैन होला।
मासी पर्ने, उपरतरी,
हजुर हजुर, मासीको पनि अब दबाई हो।
कलेरा।
त्यहाँदेखिको कलेरा भन्छ उपरतली है, अब त्यसमा पनि अब यसको जरा कुटेर खाँदाखेरि दबाई नै हो।
ए, यसले चाहिँ चट्टै पार्छ कि कस्तो छ?
हजुर, चट्टै नै हुन्छ।
ए, यसको चाहिँ भित्र गाना हुन्छ, गाँठो गाँठो हुन्छ है।
हजुर, गाँठो गाँठो हुन्छ। हजुर,
यो चाहिँ तपाईँले कतिजनालाई निको पारिसक्नुभयो यो औषधि प्रयोग गरेर?
यो चाहिँ अब मैले त होइन, गाउँकोहरूले प्रायःले जान्दछ यो चाहिँ गाउँको।
ए, तर पनि तपाईँले प्रयोग गर्नुहुन्छ नि यो आदङबाले?
हजुर, म पनि प्रयोग गर्छु, तर गाउँको प्रायःले जान्दछ यो चाहिँ।
अच्छा, ए
जानेकोले गर्दाखेरि उनीहरूले आफै अब खोजखाज गरेर खानु सकिहाल्छ।
ए लो आदङबा, लो धन्यवाद।
हजुर।
यो जुन देख्नुहुँदैछ यो बरको चोप है, यो बरको रुखको पातको चोप हो यो। यसको दुध निक्लिन्छ। यो बडा दाँत दर्दमा अर्थात् दाँत दुखेकोमा चाहिँ तपाईँले दुखेको ठाउँमा चाहिँ रुईमा पोको पारेर अथवा त्यसै पनि यसको 2 थोपा हाल्नु भयो भने दाँत चाहिँ तपाईँको तत्कालैले दुखाइबाट राहत दिन्छ तपाईँलाई। र यो बरको रुख हो, ए बरको चोप हो यो। हेर्नु हुँदैन यसको दुध निक्लिन्छ यसरी। 5 दिन सुँघ्नुहोस्, पिनास चट्टै। यो अबिजल हो। यसको मुन्टाहरू राम्रो साफसफाइ गरेर केराको पातमा लपेटेर त्यसलाई बाँधेर भुब्रोमा हाल्नुहोस् अर्थात् अगेनामा हाल्नुहोस् अथवा ग्यासमै तताउँदा पनि भयो। अनि यो चाहिँ बाहिरबाट पात डढिसकेपछि भित्र यो नरम हुन्छ। अनि त्यो नरम भएको अबिजालो चाहिँ एउटा पतला कपडामा लिएर चाहिँ नस जसो सुँघ्नुहोस्, एक नाक बन्द गरेर स्वाक स्वाक सुँघ्नुहोस्। त्यसपछि हेर्नुहोस् तपाईँको 4-5 दिनको सुँघाइमा तपाईँको पिनास सत्यनाश गर्छ, यसले शेष गर्छ। तर सुँघाइ अति नै पिरालो हुनसक्छ, मस्तिष्कमा जान सक्छ र होस गरेर पनि सुँघ्नु होला, ठिकैले सुँघ्नु होला। तर पिनासको चाहिँ मानसिक रूपमा एकदम अस्वस्थ हुनुहुन्छ भने, तपाईँलाई ज्यादा तनाव छ भने यसले एकदमै राम्रो गर्छ है, तपाईँलाई एकदमै राम्रो गर्छ, निन्द्रा पनि राम्रो दिन्छ यसले होइन। र अर्को कुरो चाहिँ तपाईँलाई बिर्सिने बानी छ भने होइन, मस्तिष्क सम्बन्धी कुनै पनि रोगमा तपाईँ जत्तिकै भुलक्कड भए तापनि यसको प्रतिदिन 3-3 वटा पात सेवन गर्नुहोस्, तपाईँको स्मरण शक्ति तेज हुन्छ। बालबच्चाको लागि पनि अति नै राम्रो हुन्छ पाठ कण्ठ गर्नलाई। र यो तपाईँले जो देखाइरहेको जुन यो झार छ, यो चाहिँ आठाने झारले प्रख्यात छ र गोलपत्ताले पनि यो प्रख्यात छ। र आफ्नो मानसिक स्वास्थ्यका लागि, बौद्धिक स्वास्थ्यका लागि लिनुहोस् तपाईँले यो गोलपत्ता अर्थात् आठाने झार। धोक्रेको कस्तो हुन्छ होइन दुखाइ, आमा तपाईँहरूलाई थाहा छ नि धोक्रे, धोक्रेलाई अब ठिक पार्छ यसले, पनिउ झारले, नसे झारले। यसलाई माडेर यसको जरा र काण्डा लाउनुहोस्, धोक्रे लागेको ठाउँमा बाँधेर राख्नुहोस्, धोक्रे चट्टै धोक्रे चट्टै धोक्रे चट्टै, हेर्नुहोस् नसे झार। ब्रोन्काइटिस, अस्थमा, निमोनिया जस्ता घातक फोक्सोको रोगको लागि अति नै अचुक दबाईको रूपमा यो कालो हर्दीलाई लिइन्छ। यसको मुनि निलो हुन्छ यसको फल चाहिँ, त्यसलाई एकदमै लिमिट मात्रामा, एकदमै यसको डोज चाहिँ कम्ती गरेर खायो भने चाहिँ एकदमै तपाईँको सारा स्वास्थ्यमा लिएर चिन्ता नगर्नुहोस्। तपाईँको सास बढिरहन्छ भने अर्थात् तपाईँलाई दमा भएको छ भने एकदमै राम्रो औषधि हो यो। कुरकुरे भन्छ यसलाई, सल्ली बिसल्ली पनि भन्छ। र यसलाई चाहिँ नि तपाईँले कुटेर यसको पात डाँख्ला कुटेर चाहिँ कपडा छान गरेर 2 चम्ची प्रतिदिन खानुहोस्, एकदम राम्रो छ दमाको लागि। रहेको मुलापाते लामपातेको 4-5 वटा पात चाहिँ तपाईँले माडेर अथवा कुचाएर एक ग्लास पानीमा भिजाइराख्नुहोस् अनि त्यो पानी चाहिँ तपाईँले टक्क भोलि बिहान खाली पेटमा सटसट 3-4 दिन खानुहोस्। तपाईँको जति पनि मूत्र रोग छ सबैले निको गर्छ। पिसाबमा खुन आउँछ भने चाहिँ यो दुबोको आधा तोला रसमा चाहिँ मिश्री मिलाएर खानुहोस्, एकदम राम्रो गर्छ। प्रिय मित्रहरू, आज तपाईहरुलाई विशेष गरेर तपाई हाम्रै घर वरपरतिर एकदमै व्यापक रूपले देखिने, विशेष अहिले यो बर्खाको माझमा यो एकदमै उम्रिरहेको अवस्थामा छ र यसलाई चाहिँ नि गाउँ बस्तीतिर हाम्रोतिर चाहिँ तपाईको काने भन्छ, काने तपाईहरुकोतिर के भन्छ है, त्यो पनि कृपया कमेन्ट गरिदिनु होला। यसले निलो पनि फुल्छ, निलो फुल्ने चाहिँ बडा जडी औषधि हो। यसले निलो फुल्छ र यसको चाहिँ विशेषता के छ भने यसको फुल चाहिँ केवल 12 घन्टा मात्र रहन्छ, 12 घन्टादेखि उता हुँदैन, झरिहाल्छ। यसको फुलको धेरै उपयोगिता छ र आज बताउनु गएको चाहिँ यसको बोटको यसको जुन पात र डाँक्ला छ यसको लहराको बारेमा। यो लहरा, यसको कानेको लहरा र डाँक्ला जुन छ यो चाहिँ तपाईहरुले टन्सिलमा उपयोग गर्छ। विशेष यसलाई चिनिया चिकित्सा पद्धतिमा धेरै अघिदेखि चलाएको, सयौँ वर्षदेखि चलाउँदै आएको हो। र टन्सिलमा चाहिँ तपाईहरुले यसलाई चाहिँ यसको पात र एक मुन्टा पात अनि अलिकति यसको डाँक्ला चपाएर यसो लिनुभयो भने तपाईँको टन्सिललाई धेरै राम्रो गरेको हुन्छ है। र तपाईहरुलाई आज मैले यो काने झार विशेष गरेर यसको अरू अरू पनि धेरै छ, त्यो पनि तपाईहरुलाई म पछिबाट भनौला है। अरू अरू यसको उपयोगहरू पनि छ। यो बहुत जडी औषधि हो र अहिले मैले टन्सिलको लागि भनिरहेको छु, फेरि 2-4 दिनमा आउँछु र यसको अरू अरू गुणगान पनि तपाईहरुलाई भन्छु। यो हाम्रोतिर प्रायः चलाउँदैन, तर यो यति राम्रो दबाई हो। गाई बाख्राले पनि एकदम राम्रो दुध दिने झार।
आज चाहिँ एकदम हामीसँग झारपातसँग खेलेर जीवन व्यतीत गर्ने एकदम परिश्रमी कृषक डिबी बान्तावाजी हुनुहुन्छ। उहाँले हामीलाई एउटा उहाँले प्रयोगमा ल्याइरहने एउटा झारको बारे बताउनुहुन्छ। बान्तावाजी, के पक्रिनु भयो नि तपाईँले?
यो चाहिँ त कालीझार भन्छ, हैरी पनि भन्छौँ हामी।
ए कालीझार हैरी हो।
यसमा चाहिँ अब भित्रको घाँटीहरू दुख्दा पनि यो खाइन्छ, जाती हुन्छ।
अच्छा, घाँटी दुख्दा पनि यो बाहिरी चोटमा त छँदैछ।
हजुर, अनि भित्रतिर बाहिरी चोटमा त अब काट्यो, हतियारले काट्यो ओऱ्यो भने यो माडेर लाएपछि चट्टै खुन रोकिहाल्छ, एकदम राम्रो खाइन्छ।
ए, घाँटी दुख्दा पनि खान्छ?
मैले अहिले खाँदैछु यो,
ए, खानुहोस् त एक पात। ए, चट्टै हुन्छ घाँटी दुखेको।
चट्टै हुन्छ।
ए, अरू चाहिँ केमा चलाउनुहुन्छ तपाईँ यो?
अरू अब काटेको बेला कुनै बेला काट्छ हातहरू, त्यति बेला चाहिँ यो माडेर लायो भने चट्टै हुन्छ।
ए, चट्टै हुन्छ नि। ल हेर्नुहोस्, तपाईँहरूले पनि घाँटी दुख्दा चाहिँ यसले चट्टै हुने रहेछ। उहाँले खानु पनि भयो। यो हैरी भन्छौँ हामी, कालीझार पनि भन्छौँ, तपाईँहरूतिर के भन्छ?
त्यही हो।
र बान्तावजी बहुत बहुत धन्यवाद।
यो कालीगेडी भन्छ, हामी चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, मकोई भन्छ हिन्दीमा चाहिँ है। यो चाहिँ ग्यास्ट्रिक अल्सरमा चाहिँ एकदम राम्रो मानिएको छ। यसलाई अध्ययनअनुसार ग्यास्ट्रिक अल्सर चाहिँ एकदमै राम्रो गर्छ यसले। यसको पात तपाईँले 4-5वटा अथवा मुन्टा 4-5वटा उसिनेर मजाले खाली पेट खानुहोस् बिहान बिहान, एकदम राम्रो गर्दो रहेछ ग्यास्ट्रिक।
यो
यो दुबो तपाईँको दुबो,
ए दुबो है। अच्छा, किन लानु हुँदैछ यो दुबो तपाईँले?
यो दुबो चाहिँ एउटा दबाईको रूपमा चलाउँछ हामी। र यो चाहिँ दन्त दाँत दुखेको जग्गामा यसको कुटेर झोल लायो भने चाहिँ त्यो दाँत दुखेको चट्टै हुन्छ जाति तपाईँको।
यसले है दुबो हो यो।
यो चाहिँ दुबो हो तपाईँको।
यसको चाहिँ के जरा र यो कुट्नु पर्ने?
हजुर,
जरा र यो दुबो
जरा र यो टुप्पो कुटेर लाउनु पर्यो।
कुटेर त्यसको रस चाहिँ दुख्ने ठाउँमा।
रस हजुर, त्यसको झोल बनाएर, झोल भन्छ रस, त्यो बनाएर चाहिँ दुखेकोमा लाउनुपर्छ। त्यो जाति चट्टै नै हुन्छ तपाईँको यो
ए दुबोले।
दुबोले तपाईँ।
अच्छा, भनेपछि तपाईँले यो अहिले त्यसैको लाँदै गरेको हो क्या?
हजुर, त्यसको लागि मैले राख्दैछु तपाईँ।
अच्छा, र आज तपाईँबाट यो दुबो त अब यसरी मलाई थाहा थिएन, दुबो चाहिँ दाँत दुखेकोमा पनि चलाउँदो रहेछ होइन। यो आज राम्रो जानकारी दिनुभयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद हजुर, बहुत बहुत धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद।
आँखाको लागि चाहिँ एकदम अचुक हो। तपाईँको आँखा फुला परेको छ भने अथवा आँखाभित्र चोट लागेको छ भने चाहिँ यसको कन्द, यसलाई भन्छ लिम्बुनी फुल, यसको कन्द चाहिँ तपाईँहरूले एकदम कुचाएर चाहिँ सेक्नुभयो भने एकदमै राम्रो गर्छ है लु है आँखाको लागि। नामै पिनासे लहरा अर्थात् पिनासको काल हो यो पौधा। हेर्नुहोस् यो लहरा यस्तो हुन्छ, यसको पातमा अलि झुसझुस हुन्छ। यसको चाहिँ विशेष तपाईँले पात होइन, डाला होइन, यसको जरालाई कुटकाट पारेर चाहिँ नि मस्तसँगले एउटा सीमित मात्राले सुँघ्नुहोस्। 4-5 पल्ट सुँघ्दा पिनास चाहिँ चट्टै हजुरहरू, पिनास चट्टै। ल चिन्नुहोस् पिनासे लहरालाई र घरमा एक
तपाईँले देखिरहेको छ घिउकुमारी, यसको गुदी तपाईँले दैनिक 2-3 तोला खानुभयो भने तपाईँलाई हतपत रोग लाग्दैन, दाँत कान आँखा कपाल दुर्बल हुँदैन, शरीर बलिष्ठ रहन्छ, छाला चाउरेर बुढो देखिन्न। कुनै पनि हात हतियारले तपाईँलाई गहिरो काटेको छ भने यो चिप्ले हो, यसको जरा कुटेर एउटा कपडाले पुल्टिस गर्नुहोस्, तत्काल मासु जोड्छ।
लाई कुनै पनि अरिङ्गल भयो, कालीमकुरा भयो, बिच्छू जस्ता यस्ता घातक विषालु चिजहरूले टोक्यो भने, चिल्यो भने चाहिँ टक्क यो रानी उनिउलाई मार्नुहोस्, 2 थोपा हाल्नुहोस्, पत्ता साफ गर्छ।
के तपाईँलाई मुटु हल्लिने रोग छ? अब नआत्तिनुहोस् उसो भए। अब तपाईँले मुटु हल्लिहाल्यो भने यो अपमार्ग हो, आँखले पनि भन्छ, दतिवन पनि भन्छ यसलाई। यसको जरा जो देख्नुहुँदैछ यसलाई साफसफाइ गरेर तपाईँले 2 ग्राम चाहिँ यसको जरा कुटेर यसको रस बनाएर सट्ट लिनुहोस्, तत्काल फाइदा गर्छ।
Yeah.